यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रश्न वक्ता रवि रत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइ, विशेष गरी हाम्रो सेवकहरूलाई आरामै।
आराम हुनुहुन्छ नि? अब गुन्डुतिरको यात्रा यहाँको एकदम धेरै छ केही दिनदेखि, यो किन यो गुन्डु धाइरहनु भएको छ?
यस्तो नि, अहिले चर्चा भनेको गुन्डु र झापा पाँच त छ नि। टाउकै रहेन भने त फेरि हामी मुर्कुटो भइहाल्छौँ नि। टाउको त बचाउनु छ। हेर्नु, टाउकोलाई काट्नको लागि त कति षड्यन्त्र देश विदेशीहरू सम्पूर्ण आफ्ना स्वदेशीहरू सबै लागेका छन् होइन, केपी बाला हराउनको लागि। अब महाधिवेशनमा पनि हराउन खोजे, देश आगो लगाएर पनि मार्न खोजे केपी बालाई होइन। अब महाधिवेशनबाट नसकेर फेरि काङ्ग्रेस फुटाएर चाहिँ यता शेरबहादुरलाई कमजोर बनाएर केपी ओलीलाई कमजोर बनाउने योजना ल्याए।
होइन, तपाईँहरूको केपी बादा झापा 5बाट यत्तिकै पनि हार्छन् नि, होइन र?
कस्तो एउटा कुरा भन्नु न, तपाईँले चलाउँदै गरेको गाडी, तपाईँको बुवाले चलाउँदै गरेको गाडी तपाईँले पछि चलाइदिनु भएन, उहाँ पछाडि तपाईँले चलाउनु भएन भने तपाईँले बेचेको राम्रो हो नि त, विदेशी ड्राइभर ल्याएर राखेको त राम्रो होइन होला।
माहौल अनुसार।
त्यो भएको कारणले हामी झापालीहरू अन्धा पनि छैनौँ, बहिरा पनि छैनौँ, हाम्रो चाहिँ दिमाग नभएको पनि होइन, हामी प्रशस्त छौँ। र झापा भनेको राजनेताहरू बस्ने ठाउँ हो, झापाबाट काठमाडौँ चल्छ। त्यो भएको कारणले झापामा भनेको हाम्रो झापा मात्रै होइन, एक नम्बर प्रदेशमा कुनै पनि बाहिरको मान्छे गएर चाहिँ चुनाव लड्छु भनेर नसोच्दा पनि हुन्छ। किनभने त्यहाँ भनेका तपाईँका हरेक जात जाति, हरेक धर्मावलम्बीहरू मिलेर बसेको एउटा सानो गाउँ बन्छ, अनि त्यसको नाम झापा नाम बन्छ, जसको नाम एक नम्बर प्रदेश हो। त्यो भएको कारणले त्यो बालेन गजेडीलाई के थाहा छ त्यहाँ यो रासपालाई झापा कसरी विकास भएको छ, त्यो गाउँ कसरी निर्माण भएको छ, त्यो बस्ती कसरी निर्माण भएको छ, ती भवनहरू कसरी निर्माण भएका छन्, ती स्कुल कलेजहरू कसरी निर्माण भएका छन्, खोला कसरी बाँधिएको छ, स्वास्थ्य प्रत्येक ओडामा स्वास्थ्य चौकी राखिदिएको छ, कस्ता कस्ता बिल्डिङहरू बनेका छन्। त्यो भएको कारणले गजेडी भित्तीहरू यी भूत प्रेतहरू हुन्। अब सुन्नु न, कहाँ मैले मुख छाडेँ, यिनीहरूको जस्तो मुख छाडेँ, म संविधानको दायराभित्र बसेर जहिले पनि बोल्छु।
अनि त्यसरी मुख त नछडाउनु सर।
तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, क्यामेरा अगाडि छोडाएपछि रवि चुडाल कहीँ कतै मिस्टेक हुँदैन। लोकतन्त्रमा हामीले बोल्ने अधिकार, कति बोल्ने कति नबोल्ने र कति देखाउने कति नदेखाउने भन्ने कुरा रवि चुडाललाई थाहा छ। यी भूत प्रेतहरू हुन्। अब बालेनको कुरा सुन्नु, अब यो त ऱ्यापर हो, दिनभरि ऱ्याप हान्ने हो, बेलुका आएपछि ट्याप हान्ने हो, अनि क्याप चस्मा र क्यापमा बस्ने हो, उसको कामै त्यही हो। दिनभरि ऱ्यापमा, बेलुका आएपछि झ्यापमा, अनि लाउँछ उसले चस्मा र क्यापमा। ऊ फेसन सो गर्ने मान्छे हो, कहाँ देश चलाउने मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँको बालेन शाह मलाई जहाँसम्म लाग्छ त्यहाँबाट इन्कार गर्छ उसले चुनाव लड्नको लागि।
झापा 5मा हार्छन्?
होइन, हार्न होइन, उसले इन्कार गरिदिन्छ लास्टमा, हेर्नु म लड्दिनँ यो चुनाव भन्छ। यहाँ ताल पऱ्यो भने उसले लौरो पार्टी खोलिदिन्छ अलग्गै। यहाँ त्यस्तो स्थिति छ रासपामा।
होइन, लौरो पार्टी त उहाँको दर्तै छ नि सर पहिल्यैबाट।
सुन्नु न हो। अब यसले लास्टमा के गरिदिन्छ भने लौरैको नाम लिन्छ अर्के यसले, हेर्नु है बालेन शाहले। त्यो भएको कारणले बालेन शाहलाई तपाईँको यो रासपाको खेल छुट्टै प्रकारको खेल छ। 2011देखि 2015 भित्रमा सोडिङ वाग्लेलाई तयार पारियो एमसिसीको लागि। सुन्नु यता, 2011देखि 2015सम्म र उसलाई तयार पारिसके पछाडि चाहिँ रवि लामिछाने जस्ता नमुनाहरू आए। जब गिरिजा प्रसाद कोइराला सिद्धेपछि गगन थापाले नेपाली काङ्ग्रेसको भातृ सङ्गठनलाई सबै विदेशीको हातमा लगाइदियो, सबै अमेरिकाले चलाइदियो र गगन थापाले चलाएको व्यक्ति सोडिङ वाग्ले, सोडिङ वाग्ले एमसिसीको मतियार र सोडिङ वाग्लेलाई चाहिँ रासपामा लगेर चुनाव जिताएर माननीय बनाउने पनि गगन थापाको खेल हो। र सोडिङ वाग्लेले रविलाई सिद्ध्यायो, रविले बालेनलाई सिद्ध्यायो। अब सुन्नु यता, म त के भन्दैछु भने एक महिनाभित्रमा तिमीहरूका नेतालाई बचाएर देखाओ। यो जस्तो बालेन, रवि, गगन थापा यी सबै जेल जान्छन्।
होइन, रास्वपा आफूले आफूलाई क्लेम गरेर सिद्धिएका हुन् त के हो?
यो तपाईँ एउटा कुरा भन्नु न, आकाशमा उडिरहेको चङ्गा त मान्छेले देख्छ नि त, तर त्यो धागो कसले पकडेको छ भन्ने थाहा हुँदैन नि त। त्यो भएको कारणले जुन शक्तिले यिनीहरूलाई यो देश जलाउन आदेश दियो नि, त्यो शक्ति एउटा शक्तिले आज यिनलाई छोडिदियो। अहिले बालेन शाह तपाईँ हेर्नु, त्यो एउटा हाम्रो माननीय जुन स्वतन्त्रका थिए के
अमरेश कुमार सिंह
अमलेश कुमार सिंह, उनलाई पनि रासपामा ल्याइयो। किनभने रविलाई बक्कैदा रले भेटेर चाहिँ थ्रेट गरिदिएको छ। सुन्नु होला फेरि रवि लामिछानेलाई हस्पिटलमा होइन, ऊ त कता कता पुग्छ पुग्छ, अब तपाईँलाई थाहै छैन।
अनि यति बेला त हस्पिटलमा हुनुहुन्छ उहाँ।
हस्पिटल त नर्मल बेडमा सुतेको छ, ऊ आइसियुमा पनि भर्ना हुन सक्छ रवि। किनभने तपाईँको अब अहिले के गरिदियो भने अमेरिकाले यिनको सपोर्ट छोडिदिएको छ। अब यिनीहरूको शक्ति कम भइसके पछाडि चाहिँ यिनीहरू अहिले इन्डियातिर झुकाव गरेका छन्, हामीलाई बचाउनुहोस् बचाउनुहोस् भनेर। त्यही भएर अमरेश कुमारलाई टिकट दिएको, त्यही भएर बालेन शाहलाई टिकट दिएको, किनभने मधेसबाट म बच्न सक्छु भनेर रवि, बालेन, गगन र सोनी वाग्लेले चाल खेलेका हुन्। त्यो भएको कारणले गर्दाखेरि जुन प्रकारको अन्धो खेल खेलिरहेका छन् नि, राजनीतिकलाई मजाक सोचिराखेका छन् नि यिनले, यिनलाई एकदम नराम्रो प्रकारको चाहिँ कारवाही हुँदैछ। यिनीहरूका पुस्ता पुस्ताले पनि सोच्न सक्दैनन् कि हामीले के गल्ती गर्यौँ भनेर। ती शक्तिहरूले पहिला के गरायो, रविलाई मुद्दा हलायो, त्यहाँबाट जेल पठायो, फेरि छुटायो, फेरि उच्च अदालतबाट पूर्वपक्ष हनायो, अनि जेल तोडायो, अनि फेरि हाल्यो, अनि फेरि निकालेर ल्यायो। अब यो चुनाव सिद्धिने चाहिँ रविलाई फेरि हाल्ने हो। र रविलाई म के भन्छु भने रासपाका कार्यकर्ताले दुनियाँ केपी ओलीलाई, काङ्ग्रेस एमालेलाई गाली गरेर हिँड्ने होइन, तिमीहरूको रवि लामिछानेलाई बचाओ। अब कुरा यो हो, किनभने रवि लामिछाने भनेको चाहिँ जुन 8 घन्टा सिंहदरबारमा लगिएको थियो नि जेलबाट, थाहा छ नि तपाईँहरूलाई?
छानबिनको त्यहाँ सोधपुछको लागि।
सोधखोज होइन, दुईटा खुट्टा पकडेर तेलमा चोबाउँदै निकाल्दै त्यहाँ सिंहदरबारभित्र एउटा इनार छ, तातो तेल भकभक उम्लेको हुन्छ, त्यहाँ ठुलो कराई हुन्छ, इनार जत्रो कराई, अनि त्यहाँ जाने हो, बेला बेला हर्केले बोल्छ नि, अनि दुईटा खुट्टा पकड्ने हो, अनि चोबल्ने हो, निकाल्ने हो, चोबल्ने हो, निकाल्ने। त्यो दिन के बनाइदिए, अब बालेनलाई प्रधानमन्त्री बनाऊ भने, यताबाट कुलमान घिसिङलाई पक्रेर लगे, बालेनलाई प्रधानमन्त्री बनाऊ भने कुलमानको जागिर खाइदिए। यहाँ हेर्नु जागिर कतिको गयो, बालेनको जागिर खाइदिए, बिचरा त किताब बेचेर हिँड्ने बुढोको पनि खाइदिए जागिर, महावीर पुनको हेर्नु
महावीर पुन होइन, त्यसो त अनि महावीर पुन लगायत अहिले सरकारमा, नागरिक सरकारमा रहेको सबैजनाले राजीनामा दिए, 3-4 जनाले, बब्लु गुप्ता, जगदीश खरेल।
राजीनामा दिए। भनेपछि अनि यी अपराधीहरूले के भन्थे, हामी चुनाव नलड्ने मान्छे नेता बनेका, मन्त्री बनेका भन्थे। अर्को त डाम्ना युट्युब चलाउने त्यो के अरे सुँगुर थुतुनेको जस्तो अनुहार परेको छ नि, के अरे त्यसको नाम, संसार मन्त्री, त्यो भतुवाहरूको नाम पनि लिनु हुँदैन, त्यो भतुवा।
होइन, नाम नलिउँ, नाम नलिउँ।
अनि अर्को त्यो खत्री भन्ने स्काउटमा पैसा खाएर हेर के हालत भएको छ। यस्ता यस्ता भिरुङ्गेहरू, भूतप्रेतहरू आएर गुन्डुमा चुनाव जित्छु भनेर जान्छन्। त्यो गुन्डु बासिन्दाले यिनलाई यस्तो लखेट्छन्, यो गुन्डुबाट र झापाबाट हेर्नु, बालेन शाहको यो हालतबाट हिँड्छन् नि झापाबाट।
होइन, एक प्रकारले भन्ने हो भने सर, जुन प्रकारले तपाईँले भन्नुभयो नि, यो रास्वपामा हुन त विवादित मान्छेहरू एकदमै धेरै छिरे, तपाईँले पनि नाम लिनुभयो जगदीश खरेल, अब एकजना खत्री पत्रकार नै हुनुहुन्छ, लगायत त्यहाँ आशिका तामाङदेखि लिएर बब्लु गुप्तामा धेरै मान्छेहरू हुनुहुन्छ।
खत्री सुन्नु न सुन्नु, त्यो एउटी तपाईँले नाम
बालेन शाह, यहाँलाई मैले सोधौँ, बालेन र शाहको पनि 8 करोडको गाडी चढेको व्यापारीको गाडी चुनाव प्रचारको लागि भन्दाखेरि ठुलो विवाद भयो, यसमा के छ?
त्यो आउँदैछ, त्यो कुरा आउँदैछ।
यहाँबाट जाउँ त अब।
एउटा मालेले अर्को मालपानीलाई भेटेको हो। अरू सुन्नु म भन्दैछु, मालपानीका मुद्दा यहाँ म बिस्तारै गर्दैछु। एउटी त्यो जर्मनकी बुढी हुँ भन्थे, विदेशी नागरिक, दुनियाँ लाइनका होटललाई लात्ताले हान्दै हिँड्थे, पुलिसलाई च्याप्प कठाला पकडेर ए पुलिस मलाई चिन्छस् भन्थे, पैसा बोराका बोरा खेलाउँथे, भिआइपी गाडीमा चढ्थे, नेपालमा आएर नेपालीलाई गाली गर्थे।
होइन, आशिका तामाङको कुरा गर्नुभयो कि आशिका तामाङ यति बेला धादिङ क्षेत्र नम्बर 2 बाट उम्मेदवार हुनुहुन्छ रास्वपाको।
होइन सुन्नु न, उसलाई म चिन्दिनँ, को त्यो धतुरीहरू म चिन्दैन, ती भूतप्रेतहरू म चिन्दैन, नाम भन्नु पर्दैन क्या तिनीहरूका। त्यसले के समेत भन्न भ्याइ भने नेपाल सरकारले होइन जेनजीलाई त मैले खर्च दिएको भनी, कहाँबाट आयो छौडाइसँग पैसा? यो छौडाइलाई कसले दियो पैसा? यो के यो देश आगो लगाउन, यो दुनियाँ एनजिओ आइएनजिओबाट चलेर देश आगो लगाउने काम गरेर हुन्छ? घरि ताण्डव नाच्दै हुन्छ बाउलाई, घरि मेरो बोयफ्रेन्डसँग फलानु भएको भन्छ, 90 वर्षको बुढासँग बिहा गरेकी छे, फेरि म नेपाली हुँ भनेर चाहिँ कस्तो व्यक्तिगत रूपमा भनिया क्या?
होइन, त्यो व्यक्तिगत रूपमा नजाउँ सर,
यो जर्मनीकी बुढी होइन, यो विदेशी दलाल नि होइन यो।
त्यो त हो, त्यसैले व्यक्तिगत रूपमा नजाउँ।
हो सुन्नु यता, यस्ता विदेश सुन्नु, यी भूत प्रेतहरू हुन्। अब यसले चाहिँ यसलाई जर्मन एम्बेसीले मुद्दा हालिसकेको छ, यसलाई जर्मन पठाइदिने हो। सुन्नु यता, अब जर्मन पनि यो जान पाउँदैन। यिनका जति पनि रासपाका हातमा टिकट मिलेका छन् नि, यी टिकट माननीय बन्न मिलेका होइनन्। सेन्ट्रल जेलमा, भद्रगोलमा र नुवाकोटमा बनाइएका जेलमा जेल चलानी गर्नको लागि यिनलाई त्यो टिकट दिएको हो, माननीयको टिकट, बुझ्नुभयो नि? त्यो टिकट यो चुनाव लड्ने टिकट होइन, त्यो जेलमा जाने टिकट दिएको सरकारले। अब सुन्नु, यिनीहरू हिजो यो संविधानलाई गाली गर्दै हिँड्थे, यो व्यवस्थालाई गाली गर्दै हिँड्थे।
माइती घर मण्डलामा बसेर युवाहरूलाई पूर्व पश्चिम सबै युवाहरूलाई बोलाएर ल्याएर अपाङ्ग बनाएर राखेका छन्।
होइन, उहाँले त बाटोमा हिँडिरहेको, बाटोमा के खुला दिशा पिसाब गर्ने मान्छेहरूलाई सजग पनि गराउनु हुन्थ्यो त।
कसरी सजग? ऊ सजग रहेछ त, हेर त यहाँ भाइरल हुन आएकी, मुद्दै गरेका ठाउँमा गएर भिडियो देखाइदिने, हग्दै गरेका ठाउँमा गएर भिडियो देखाइदिने, पानी बेच्दै गरेका ठाउँमा गएर दुनियाँ 5 रुपियाँमा किचकिच गर्छ, उसले सबै ब्ल्याक मनी युज गर्दैछ। ती बिचरा गरिब दुखी सडकमा बसेर खाने, हुन त यी सबै रासपाका अब कोही गाई खाने, कोही गोरु खाने, कोही मान्छे नि काटेर खाने परेका अनुहार भूत प्रेतहरू आएका छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो केटीलाई चाँडोमा चाँडो कारबाही गर्छ राज्यले। त्यो ठुलो कुरा भएन। राज्य अहिले हाम्रो हातमा छैन, साँचो तालो अर्काका हातमा छ। त्यही भएर यिनलाई भूत प्रेतहरूलाई उचालिराखेको छ त्यसले। अब तपाईँ हेर्नु, कहीँबाट चुनाव जित्ने नभएपछि गाईको गोबर खानुभन्दा बरु हात्तीकै गोबर खान्छु भनेर मुन्टियो बालेन शाह झापामा गएर मुन्टिन त मुन्टियो, बाउ मरेको 10 दिनमा गएर उहाँ दक्षिणकालीमा तेर्सियो। एउटा मालेले अर्को मालेलाई भेटेछ, दुइटै मालपानीको भेट भयो हेर्नु यहाँ। अब एउटा मालेले अर्का मालेलाई भेटेपछि त सिद्धियो। अब त्यो मालेले यति करोड चाउचाउमा केमिकल छ, तपाईँको ल्याबमा हालेर हामी चेक गर्छौँ, यसलाई हजारौँ काण्डहरू छन् यो मालपानीलाई। त्यो भएको कारणले गर्दाखेरि मालपानीले बालेन शाहलाई त्यो गाडी दिनु भनेको झापालाई टुक्रियाउने काम गर्दैछ उसले। सुन्नु यता, झापामा नेपाली नेपालीमा आपसमा झगडा बनाएर बोर्डर नजिकका इन्डियनहरूलाई ल्याएर त्यहाँ झापा कब्जा गर्ने प्लानिङ चाहिँ कसको हो भन्दा मालपानीको र बालेन शाहको।
ए त्यस्तो पनि छ भित्री षड्यन्त्र?
त्यसमा साइन गरिदिएको रवि लामिछानेले हो, रवि लामिछानेलाई साइन गरिदिएको सोनी वाग्लेले हो, सोनी वाग्लेलाई साइन गरिदिएको हाम्रो गगनले हो। मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको थिएँ नि, ती भिडियो चलाउनु न। चुनाव पछाडि यी हर्के बालेनहरू त यी लुसिफरहरूको काम छैन। गगन थापा जस्ता व्यक्तिहरू उता झापा भैरवातिर रिक्सावालसँग खैनी मार्दै गरेको भेट्नुहुन्छ भनेको देख्दैन मैले काङ्ग्रेसको झोला बोकेर। त्यो स्थिति भइसक्यो गगनेको पनि। त्यो भएको कारणले गगन भनेकै सोनी वाग्ले हो, सोनी वाग्ले भनेकै रवि लामिछाने हो। यी तिनटा मिलेर काहीँ बच्ने उपाय नभइसके पछाडि अमलेश कुमारलाई टिकट र बालेन शाहलाई टिकट दिएर मधेसबाट अलिक तगडा बनेर इन्डियाको सपोर्ट लिएर चाहिँ यहाँ केही दादागिरी जमाउन खोजिरहेथे। यिनलाई अमेरिकाले छोडिदिइसक्यो, किनभने नरेन्द्र मोदी चाहिँ चाइनासँग झुकिसक्यो। एसियाको जुन एउटा विश्वयुद्धको सुचारू एसियाबाट गर्ने भनिसकेपछि नरेन्द्र मोदीले सपना देखेर चाइनासँग आफ्नो कूटनीतिक तरिकाले कुरा गरिसक्यो। त्यो भएको कारणले अमेरिकालाई लखेट्नको लागि चाइनाले आफ्ना आर्मीहरू पनि काला पानीमा ल्याएर रेडी गरिसकेको छ। अब हामी तपाईँहरूले के बुझ्नुपर्छ भने यिनका माइबापहरू गायब भइसकेका छन्। अब यिनलाई सपोर्ट गर्ने भनेको नेपालमा ती सानातिना एनजिओ आइएनजिओ जस्तो फेरि तिब्बत दलाई लामा जस्ता व्यक्तिहरूले यहाँ फन्डिङ गरेर चाहिँ तपाईँको देश आगो लगाउने र केपी ओली र काङ्ग्रेसलाई सिद्ध्याउने प्लानिङ जुन प्रकरणले गरेको थियो त्यो काम हुन सक्दैन। किन सक्दैन भने नेपाली जनता सचेत छन्। जब राष्ट्रियलाई आइपर्यो भने नेपाली एक ठाउँमा आउँछ। र तपाईँ हामीले के बुझ्नुपर्छ भने दक्षिणपन्थीबाट निक्लिएको उग्रपन्थी यी जुन देखिएका छन् यी सबै प्रचण्डका छौडाहरू हुन्, यी प्रचण्डले जन्माएका छौडाहरू हुन्। अब प्रचण्डलाई गाह्रो भएपछि प्रचण्डले आफ्नो पार्टी नै त्यागेर म कम्युनिस्ट हो भनेर यतातिर आइदियो। हेर्नु, अब तपाईँको अर्को कुरा यिनीहरूले के गर्दैछन् भन्नुहुन्छ भने प्रचण्डबाट जन्मेका दक्षिणपन्थीहरूबाट जन्मिएका उग्रपन्थीको कुनै भिजन हुँदैन। यो बालेन शाह, रवि लामिछाने, गगन थापा, सोनी वाग्लेहरू भनेका चाहिँ तपाईँका उग्रपन्थीहरू हुन्। यिनीहरूको कुनै भिजन हुँदैन। यिनीहरू चाहिँ के कस्ता व्यक्ति हुन् भने डल्लर सिरानी लगाएर उत्तानो परेर अनि हतौडाले आफ्नो घरको छत तोड्दैछन् यी भतुवाहरू। यिनीहरूलाई केही थाहा छैन, यिनीहरू नसामा अनुमत्त परेका छन्। यिनीहरूले त्यो देशको राष्ट्रियता र आफ्नो धर्म संस्कृति थाहा छैन यिनलाई,
होइन, ठिक छ, ठिक छ। अब यति बेला यो जुन प्रकारले तपाईँले धर्म संस्कृतिको कुरा
यो बेहोसमा छन् यिनीहरू।
गर्दै गर्दाखेरि हिन्दू धर्म अवलम्बीलाई एकदमै धेरै चोट पुग्ने गरी, किनभने हाम्रो नेपाल त बहुभाषिक, बहुधार्मिक, सांस्कृतिक, बहुसांस्कृतिक रूपमा मिलेर बसेको एउटा देश।
हजुर
तर हेर्नु है त, रास्वपाको एकजना भर्खरै मात्रै त्यहाँ गएको, प्रवेश भएको एउटा व्यक्ति खगेन्द्र सुनारले गाई मटन खानुहुन्छ भने गाई पनि खानुहुन्छ, तिनीहरूलाई खान दिनुहोस् भनेर यस्तो अभिव्यक्ति दिनुभयो।
होइन, यो त आङ्काजीको भतिजो हो, यसलाई चाकाबाट पनि मुखबाट पनि एक एकवटा गोरु खादिदिउँ।
त्यो गाई काट्ने कुरा गर्न यसलाई के भन्नु?
अनि यो खाते भतुवालाई मात्रै होइन, ती मरेका गोरु र गाई ल्याएर रासपामा ल्याएर राखिदिउँ रासपाको पार्टी कार्यालयमा। किनभने त्यहाँ गाई गोरु खाने, मान्छेको मासु खाने, सिंहदरबार जलाउने, ब्याङ्क लुट्ने, भाटभटेनी लुट्ने, सबै गाई चोर, गोरु चोर, बाख्रा चोर, कुखुरा चोर त आएर जम्मा भएका छन् त्यहाँ। त्यहाँ कुन त गतिला आएर बसेका छन्।
होइन, रासोपामा त्यस्ता मान्छे छन्,
सुन्नु न सुन्नु, तर नभएका भए त्यो को हो? तपाईँले त्यो फलामको साङ्ली बाँधेर आएर आफूलाई कामी विश्वकर्मा भनेर अनि नेपाली जनतालाई दलित बनाउने अपराधी नरसिंहले हेर्दैखेरि तर्साउने जस्तो मङ्गल ग्रहबाट आएको यो धरतीमै नभएको मानव जस्तो आएर तपाईँको दुनियाँ चढ दण्डी उभिएर ए डिएसपी तेरा खुट्टा काट्छु, ए पुलिस तेरा पछाडि मेरा भाइहरू एसएलआर लिएर बसेका छन् भन्ने भतुवालाई यो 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 हिन्दू सम्राट र यो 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 हाम्रो यो शिवसेनाले के खोया हेरेर बसेको छ यतिखेर?
तर जनताले त फेरि रासोपालाई होइन, रासोपालाई होइन सर,
हात र खुट्टा बाँधेर लगेर कोशीमा फ्याँकिदिनु सिद्धिको कुरा। बिहारतिरबाट आएको उता पन्जाबबाट पन्जाबै पुग्छ, सजिलो छ, हामीले खोज्नु पनि परेन।
होइन, रासोपालाई त फेरि जनताले मन पो पराएका छन् त सर।
कसलाई?
रासोपालाई अब पहिलो पार्टी बदलेछ नि त रासोपा,
टिकटक र फेसबुकमा त तपाईँहरूले बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउनु भयो नि।
त्यो त रासोपाले त बनाइसक्यो त।
टिकटक र बनाइसके त अनि प्रधानमन्त्री। हिजो प्रचण्डले भन्दैनन् टिकटकै प्रधानमन्त्री चल्दैन, फेसबुकै चल्दैन भनेर। त्यो भएको कारणले टिकटक र फेसबुकबाट त कमेन्ट देखेर राजा ल्याउन त मेरो मामा दुर्गे पनि आएको थियो। लास्टमा भित्तामा टाँसिएर अहिले केपी बाको गुणगान मात्रै गरेर उसले थाकेको छैन भने यी सबै चोरहरू हुन्। यी डाकाहरूले हाम्रो देशको पैसा कब्जा गरेर त्यो पैसा तिर्दिन भनेर हाम्रा नेताहरूलाई मार्ने धम्की दिएर यो देश जलाउने काम गर्ने यी सबै चोरहरू हुन्। यी कुनै पनि चोर, यी भूतप्रेतहरू हुन्। यी भूतप्रेतहरूलाई हाम्रो उता अब हामी झापा जाँदैछौँ, हाम्रो माथि इलाम ताप्लेजुङतिर बिजुवाहरू छन्, ढ्याङ्ग्रो स्याङ्ग्रो गजा सजा ल्याएर चाहिँ त्यो त्यहाँ मेयर साहबहरूलाई भनेर झापा एक नम्बर सुन्नु, झापा एक नम्बर प्रदेशमा चुनावको बेला ध्यान दिनुपर्छ। अस्ति जसरी पानीमा ड्रग्स हालेर खुवाएर चाहिँ अन्धधुन्ध बालबच्चाहरूलाई बौला बनाएको थियो, हाम्रा घरका पानीका ट्याङ्कीमा पनि ड्रग्स युज हुन सक्छ अनि हामी बौलाउन सक्छौँ। हामीले सावधान रहनुपर्छ।
होइन, अस्ति आन्दोलनमा पानीमा ड्रग्स हालेको थियो त,
यो कुरा तपाईँहरूले हर्केलाई पनि भन्नु नि, फेरि हर्केले उहाँ पानी ल्याएर खुवाएको छ, त्यो पानीको पाइपमा केमिकल हालेर तपाईँको त्यो ड्रग्स युज गर्ने भने सबै धरानका मान्छे नाङ्गै कुद्लान् नि फेरि।
त्यो कसले हाल्छ भन्ने डर छ।
अनि अस्ति कसले हाल्यो देख्नु भएन?
ए
त्यत्रो कुरा आइराखेको छैन। खानेपानीमा चाहिँ तपाईँको ड्रग्स मिसाएर चाहिँ बालबच्चाहरूलाई अन्धधुन्द यहाँ फिज जमेको थियो, त्यो बालबच्चाहरू बिहोसमा थिए, नभए ती बालबच्चाहरू कसरी मर्थे, भाटभटेनी कसरी तोडिन्थ्यो? यो देशको शिर सिंहदरबार तोड्न यी चोरहरूलाई कसले आदेश दियो? यी अपराधी फटा नरसिंहेहरू यिनले बनाएको हो। यिनले 1 किलो चामल किनेर ल्याएर बाबुआमालाई खुवाएका छन्, यिनले आफ्नो घर बनाएका छन्, यिनले आफ्ना स्वास्नी पालेका छन्, यिनलाई केही त्यो कुरा नलेजै छैन, बनाएका भए पो यिनलाई नलेज हुन्छ त। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने ती फलामका सिक्री बाँधेर हिँड्ने, ती बाटामा पानीका बोतल फ्याँकेर ए पुलिस पकोस् मलाई चिन्छस् भन्ने ती छौडाइहरू, अनि तपाईँका सिंहदरबार आगो लगाउने छौडाहरू, अनि हाम्रा पुलिस नेपाल पुलिसलाई मनोबल घटाउनको लागि लखेटी लखेटी मार्ने आतंककारीहरू, हाम्रा देशका पुलिसका वर्दी च्यात्ने लबस्तरा अपराधीहरू, यिनलाई सबैलाई कारवाही गर्नको लागि हामीले नेकपा एमालेलाई बहुमतमा विजय गराएर हामीले धेर पर्दैन 5 वर्ष योचोटि दिउँ, 5 वर्ष एमालेलाई दिउँ र काङ्ग्रेस र एमाले गएर भित्र गएर यी सबैलाई थुन्छन्, अनि मात्रै यो देश अगाडि बढ्छ। नभए तपाईँहरूले एउटा कुरा बुझ्नु, कहिले 35 वर्ष गरे केपी शर्मा ओलीजी एकचोटि
अनि 35 वर्षदेखि कि के गरे सर? 35-40 वर्ष। अझ काङ्ग्रेसको कुरा गर्ने हो भने त राजाको पालादेखि, पञ्चायत पछाडिदेखि होइन, पञ्चायतदेखि नै, पञ्चायतकालदेखि कसरी विश्वास गर्ने अब एमाले र काङ्ग्रेसलाई?
सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्छु सुन्नु न, आजभन्दा 15-20 वर्ष अगाडि हामी त्यस्तो विकसित ठाउँमा पनि धुलोमा हिँड्थ्यौँ, खाली खुट्टा हिँड्थ्यौँ, भुटेका मकै गोजीमा राखेर हिँड्थ्यौँ। हाम्रा बाबुबाजेहरू नुन बोकेर तपाईँको धरानबाट नुन बोकेर ल्याउँथे 13 थुम धनकुटा।
त्यो त मानसिक चेतनाको कमीले।
सुन्नु न यता भने बाटो हिँड्ने थिएन, गाडी कुद्दैन थिए। अहिले तपाईँ युट्युबमा पनि सरर झापा जानु पर्यो भने 8 घन्टामा पुग्नुहुन्छ, धरान जानु पर्यो भने फिलिलिली अमेर।
त्यो एमाले र काङ्ग्रेसले बनाइदिया हो।
अनि कसको पालामा बनेको हो त? कसको पालामा बनेको हो त?
ए एमाले
कसले बनाएको हो त? तपाईँहरूले यो कुरा ढाँट्न मिल्छ? बकाइदा लेखिएको हो, यो त इतिहासले बताउने कुरा हो त।
त्यो त नेपाल सरकारले, नेपाल सरकारको बजेटबाट बनायो नि सर।
ल तपाईँ प्रधानमन्त्री हुनुभयो भने पनि तपाईँको सरकारले सुन्नु न सुन्नु, सरकारले विकास गर्ने भनेको हाम्रो करबाट हो।
त्यसो त
जोसुकै प्रधानमन्त्री होस्, जोसुकै वडा अध्यक्ष होस्, त्यसमा जाने होइन। ती विकासका बुँदा र ती पैसालाई युज गरेर लडेका धरहरा उठाइएका छन्, पानी सुकेको रानी पोखरी बनाइएको छ, पहाडी लोकमार्ग बनाइएको छ, हिजो हामी विदेशमा गएर ती अन्डरग्राउन्ड बाटामा सेल्फी हान्थ्यौँ, आज नेपालमै खोलिदिएको छ, ट्र्याक रोड खोलिदिएको छ, बीपी राजमार्ग, महेन्द्र राजमार्ग, सिद्धार्थ राजमार्ग, मदन भण्डारी राजमार्गदेखि लिएर त्यो समय त हो त भने समय अनुसार त विकास हुँदै थियो नि त।
त्यो त समय अनुसार हुने विकास हो नि सर, त्यो एमाले र काङ्ग्रेसले गरे हो र त्यो
के खोया चाहिएको र देश आगो लगाएका यी भतुवाहरूले कस्तो ढिलो भयो
ढिलो भयो नि त, ढिलो भयो रे। बालेन शाहले भन्दै हुनुहुन्थ्यो विकास ढिलो भयो रे।
हो। अब यिनीहरू छिटै आए, छिटै खोज्ने भए छिटै जान्छन्। राजनीति गरेर त पापड बेल्नुपर्छ। टिकटक र फेसबुकमा भाइरल भएर चुनाव कसले दिन्छ गाउँमा गएर? टिकटक र फेसबुकमा भाइरल हुँदा चुनाव पाइन्छ, भोट पाइन्छ?
होइन, यो रिमा भाइरलको कुरा गर्ने बित्तिकै फेरि रिमा विश्वकर्माले अस्ति झापे स्याङ्जामा गएर के भन्नुभएछ भने यो दुइटै क्षेत्रमा हामीलाई जिताइदिनुहोस्, म प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेलाई यहाँ लिएर आउँछु भन्नुभएछ। त्यो त्यहाँ लिएर जानु त्यो ठुलै एउटा उपलब्धि हो। त्यो चुनावी त्यस्तो पनि चुनावी एजेन्डा हुन्छ।
हिजो केपी बाका अगाडि गएर खुट्टा ढोक्दैछ बा प्रधानमन्त्री हुँदा त्यो केटी, सुन्नु यता, त्यो मोडल पनि हुन सकिने, नाम पनि चल्न थालेन।
ए रिमा विश्वकर्मा
यसो आयोजक यताउता गएर एङ्करिङ गर्दै थिए, त्यो पागलनी हेर्दैखेरि हाँडी फोर्नी जस्ती छे, हेर्दैखेरि बकुल्ली जस्ती थिए, त्यसले बोलेका कुरा हामीले के सुन्ने? एकछिनमा कुलमान घिसिङको पार्टीमा गएर उज्यालो नेपाल हामी आयौँ भन्दै थिए, एकछिनमा फेरि कुलमानलाई छोडेर रासपामा गई। यो पनि प्रचण्डे जस्तै यो हजारतिर पहिला जाने, यसका कुरा के गर्ने हामीले? कहिले उज्यालोमा हुन्छ, कहिले रासपामा हुन्छ, कहिले ओली बा मेरो बा हो भन्दै जान्छ, कहिले महेश दाईलाई भेट्न जान्छ। यस्ता पागल यस्तै चटक्कै त ल्याएको छ रासपामा। रासपामा भनेका मैले तपाईँलाई के भने, त्यो जम्मा गराइदिएको छ। बाख्रा चोर, कुखुरा चोर, गाई चोर, गोरु चोर, गोरुको मासु खाने, गाईको मासु खाने, ब्याङ्क लुट्ने, भाटभटेनी लुट्ने, जनता मार्ने, यो देशै अर्कालाई दिने ती कहाँका पिसादहरूलाई एकै ठाउँ राखिसक्यौँ त। अहिले दुई पक्षमा छ त, एउटा देश बनाउने पक्ष छ, एउटा देश आगो लगाउने पक्ष छ। भनेपछि त्यस्ता लेडिजहरूका के कुरा गर्ने? त्यो प्याङतुरी ताई न तुई कसले मासु भात खुवाइदिन्छ त्यतै गएर बोलिदिने ती पागलनीहरू, ती के कुरा गर्ने हामीले?
अनि त्यस्तो आरोप नलाउन सर।
अब आरोप उसले लगाएका आरोप चाहिँ उहाँ हाम्रो महेशदालाई भगोटे भन्दै रहेछ बाउलाई, त्यसका दारा झर्ने गरी हाम्रो के अरे त्यो डान्सर छिन् नि हाम्रो एउटी के मगर अरे, ए भन न हौ, ज्योति मगरले खुन्ने, ज्योति मगर कलाकार, हाम्रो राष्ट्रिय गहना हो ज्योति मगर भनेको, यो देशको राष्ट्रिय गहना हो ज्योति मगर, हामीले उहाँलाई सम्मान गर्ने हो।
ज्योति मगर डान्सर नभन्नु न, कलाकार भन्नु न सर। अनि रिमा विश्वकर्मा चाहिँ होइनन्?
कसरी हो, कसरी रिमा विश्वकर्मा एक दिनमा 3टा पार्टी चेन्ज गरी त?
रिमा विश्वकर्मा कलाकार होइनन्? कलाकार हुनुहुन्छ उहाँ।
कलाकारले त्यो काम गर्छन्, कलाकारले त आफ्नो क्षेत्रमा पो काम गर्छन् त, डाक्टरले अपरेसन गर्छन्, पाइलटले प्लेन चलाउँछन्,
अनि रिमा ज्योति मगरले चाहिँ होइन, ज्योति मगर तपाईँहरूकोमा आउँदा चाहिँ तपाईँहरूलाई राष्ट्रको गहना हुने
कस्तो हाम्रोमा भनेर। ज्योति मगर नेपाली हो, नेपाल देशको लागि बोली, उनले बुझेकी थिए, ऊ तलैबाट निक्लेकी केटी हो, चामल किनेर खाई, तरकारी किनेर खाई, दुःख गरेर यो लेभलमा आएकी छे, उनले त बुझेकी छिन् नि त।
होइन। ज्योति मगर एमाले हुँदाखेरि होइन, ज्योति मगर एमालेमा जा, ज्योति मगर
रमा विश्वकर्मा के अरे, के विश्वकर्मा अरे, यी विश्वकर्मा किन बौलाउँदैछन् आजकल? अर्को पनि विश्वकर्मा फेरि गोरु घारे पनि त्यो के अरे त्यो विश्वकर्मा, त्यो के विश्वकर्मा अरे?
होइन, ज्योति मगर एमालेमा जाँदाखेरि चाहिँ कलाकार, रासपामा रिमा विश्वकर्मा जाँदाखेरि चाहिँ भतुवाई भयो
यो विश्व, यी रासपामा विश्वकर्मा सबै गोरु खाने मात्रै गएका छन् कि क्या हो? अनुहार पनि फेरि कोही गोरुका परेका छन्, कोही गाईका परेका छन्। त्यो भएको कारणले म तपाईँहरूलाई यो रासपाका महिलाका त के कुरा गर्ने, टिकटकमा आएर यति गाली गर्छन्, ओहो त्यो पागलले फेरि ट्रम्पलाई ल्याए जस्तै हामीले चुनाव जित्यौँ भने क्या अरे रोल्पा रुकुममा स्याङ्जामा रवि र बालेनलाई लाने अरे।
स्याङ्जामा।
ए आमा यो लाज हराकी, यो भाइरल हुन आएको हो किन? यसलाई एङ्करिङ दिन छोडे, यसले एङ्करिङ गर्न जान्दिन, यसको एङ्करिङ हामीले देखेकै हो, यो बिक्न छोडी अनि यसो पार्टीमा आएर बोलेर भाइरल भएर कहीँ एङ्करिङ गर्न पाइन्छ कि भनेर यसले गरेकी हो होइन। जनना जेल पनि खुल्ला छ अहिले, धेरै खाली भएको छ होइन। त्यो भएको कारणले रासपा पार्टीले पहिला नम्बर त्यो जेल फोड्दाखेरि विदेशी नागरिकहरू यस्ता यस्ता केसमा थुनेका विदेशी नागरिकहरू रासपाले लखेटेर विदेश पठाइदिएको छ, त्यो छानबिन हुन्छ। र जेल कसले तोड्यो त्यो छानबिन हुन्छ, जेलका कैदी कसले भगायो त्यो छानबिन हुन्छ, हात हतियार कसले लुट्यो त्यो छानबिन हुन्छ भने यिनीहरू त सुनेरै बिहोस हुन्छन् त। आज इन्टरभ्यू के के मुद्दा खेप्ने यी चोरहरूले, यी लबस्तराहरूले, यिनका बाउले बनाइदिएको देश हो, यिनकी आमाका दाइजामा आएको देश हो यो। आएर बुडुङ बुडुङ देश पड्काउने यी लबस्तराहरू कसले दियो आँट यिनीहरूलाई? हाम्रो देशको शिरमाथि प्रहार गरेका छन् अनि तपाईँहरू सोध्नु हुँदैछ। घर घरबाट अभियान निकाल्नुपर्छ। अब यिनीहरूलाई कठालामा पक्रेर नाकबाट पिप हान्ने गरी आउने गरी हान्नुपर्छ यी कालो ज्यान्डिस लागेका अपराधीहरूलाई। हामी चुप लागेर बसिराखेका छौँ। अझै यी भतुवाहरूलाई चुनावको बेला लखेट्ने हो। अहिले हेर्नु चारैतिरबाट कसरी लेखिँदैछन्, कसरी भाग्दैछन्। कोही 40,000को मासु भात खाँदै भाग्दैछन्, कहीँ 35 लाख रुपियाँ तिर्नु पर्ने अरे।
हामी सबैले दिमाग लगाउन जरुरी छ दाजुभाइहरू, मिडिया कर्मीहरूले सचेत रहन जरुरी छ।
होइन, ठ्याक्कै तपाईँले यो कुरा उठाउनु भयो सर। अब यो रास्वपाको विषयलाई लिएर हामी अन्तिममा पनि छौँ। अब सागर ढकाल पनि एक प्रकारको रास्वपा समर्थक, डडेलधुराबाट 40,000 रुपियाँको मासु खुवाएर भागे भन्ने कुराहरू आए, भगाए।
कुटेर लगेर दिए
अब बालेन्द्र शाहको हेर्नुहोस् है त, एउटा ललितपुरकै एउटा होटलमा रक्सी खाएको 35 लाख रुपियाँ तिर्न बाँकी रहेछ र त्यो होटल साहुले माग्दाखेरि चाहिँ के भन्नुभयो अरे भने त्यो समाचारलाई हामीले आधिकारिकता मान्यौँ है त।
ललितपुरमा।
के भन्नुभएको छ भने म सरकारमा गइसके पछाडि तिर्छु भन्नुभएको छ अरे। अब त्यो सरकारले तिर्दिनु पर्ने कि के हो, त्यो एउटा जुन प्रकारको सूचना आउट भएको छ, त्यो समाचार बाहिर आएको छ, त्यो समाचारको आधारमा हामीले यहाँलाई प्रश्न
अनि हिजोका नेतालाई त भ्रष्टाचारी र घुसखोर मात्रै छन्, मासु भात मात्रै खान्छन् भन्थे। अनि एउटा केपी बालाई, एउटा प्रचण्डलाई एउटा घडी आउँदाखेरि देशै आगो लगाए। अनि मालपानीलाई त 9 करोडको गाडी चढाउँदाखेरि त फेरि ती भतुवाहरू जो गाली गर्दै हिँड्थे ती त गरो त गरो, बालेनले गरो भन्छ, हगेको पनि खान्छन् कि क्या बालेनको यिनीहरू?
होइन, बालेन शाहको त्यो 35 होइन, त्यो 35 लाखको रक्सी खाएको भन्ने कुरामा के भन्नुहुन्छ?
बालेन रविले हगेको पनि खान्छन् कि क्या यिनीहरू? त यो हो नि यिनीहरू जडिया पार्टी। मैले के भने गोरु र गाईको शीतल हुन्छ यिनीहरूको। अनि हातमा रक्सीको बोतल चाहिएन, चुरोट चाहिएन, साइडमा तरुनी चाहिएन। कस्ता कस्ता लेडिज छन् हेर्नु न त्यहाँ भर्ती गरिएका। मेरी आमा झुवाममा आएर आमाको गाली गर्छन् भनी ती केटीहरू। अनि फेरि तिनका बुढै होइन रहेछन्, फेरि सबै पोइ छोडेका रहेछन् ती गाली गर्ने जति सबै। त्यो तपाईँको सामाजिक सञ्जालमा सबै गाली गर्नेहरू कोही अमेरिका कोही जापान कहाँ बस्दा रहेछन्, रवि I love you भन्छन्, हामीलाई गाली गर्छन्। ल अब तिनीहरूका पोइ नै उदारैन रहेछन्। अनि फेरि अर्को ठाउँमा गएर केटी केटी लडाइँ गर्दा रहेछन्। हर्केका ग्रुप र तिनीहरूका ग्रुपका केटीको लडाइँ परेको मैले सुनेको। मेरी आमा यस्तो गाली गर्दै थियो हर्केका। तपाईँले एउटा कुरा याद गर्नु, यिनीहरूभन्दा त नैतिकता त हर्क साम्पाङमा छ। उसले देशको लागि त एउटा बेच्ने काम त गर्दैन नि उसले। ऊ जेसुकै बोले जेसुकै गरे भने यी चोरहरूभन्दा त नैतिकता त हर्केमा देखिन्छ नि त बरु। उसले यो प्रकारको काम त गरेको छैन नि त। 9 करोडको गाडी मालपानीसँग मिलेर मालपानी तानिदिने झ्यापमा, त्यो भएको कारणले हामी झापा त्यसरी मिलेर एउटा दमाईको घर, एउटा कामीको घर, एउटा लिम्बूको घर, एउटा गुरुङको घर, एउटा तामाङको घर, एउटा राईको घर, एउटा लिम्बूको घर, एउटा मगरको घर, एउटा छेत्रीको घर, एउटा बाहुनको घर, एउटा चाहिँ सार्केको घर, अर्को मण्डलको घर, अर्को तातपुरियाको घर, अर्को राजवंशीको घर, अर्को तपाईँको शाहको घर, तेलीको घर मिलेर एउटा
चोरालको घर, चोरालको घर पनि भन्नुहुन्छ सर, प्रसाईको घर।
सानो गाउँ बन्छ। त्यो गाउँ नै झापा बन्न जान्छ र एक नम्बर प्रदेश बन्छ भने यस्ता भतुवा भूत प्रेतलेहरूले गएर हामीलाई त्यहाँ भडाउने काम गरेका छन्। ए झापाका जनता हो, के हेरेर बसिरहेछौ? निकाल त्रिशूल, निकाल डाडु पुन्यु कुचो झाडु सब निकालेर यी भूत प्रेतहरू सबै भगाओ माथि माथि इलाम ताप्लेजुङबाट बिजुवाहरू बोलाओ ढ्याङ्ग्रो बोकेर। यी भतुवा भूत प्रेतहरूलाई त्यो ठाउँबाट लखेट्नुपर्छ। भतुवा बालेन शाह कहीँ चुनाव जित्न नसकिसके पछाडि अनि झापामा गएर मुला त कुकुरको गु खानुभन्दा बरु केपी बाघै गु खाउँ भनेर उहाँ लागि परिरहेछ। अलिक खाएपछि गतिलै गु खाउन भनेर भतुवा लाज हराएको तँलाई कसले भोट दिन्छ बालेन शाह? त्यहाँ फेरि झापामा सबै हाम्रा भाइ पटियाको रहेछ, सबै मेरा भाइहरू छन्। हेर्नु दाइ, हामी त रासपामा गयौँ, दाइ फलाना, मलाई तपाईँको 3टा टिकट दिएका थिए यिनीहरूले। हेर्नु यहाँ 3टा टिकट। ए आमा चुनाव लड्ने, ओहो तपाईँको झापा 5बाट त मलाई उठाउने प्लानिङ थियो यिनीहरूको, तपाईँले बुझ्नु भएकै छैन यहाँनिर कुरा।
के को टिकट? फिल्मको? ए एमाले, ए रासोपाको?
रासपाबाट यो त पक्कै त ग्रान्ड पहिल्यैदेखि गरेको ग्रान्ड डिजाइन थियो नि यिनीहरूले।
ए तपाईँलाई?
यो तपाईँको मैले जब रवि लामिछानेले, ए दाजुभाइ मान्न पनि कति मान्ने क्या यिनका कुरा, बोराका बोरा त पैसा तिर्दै थियो ठिकै थियो, र पनि हामी सान्त्वना बसिराखेका थियौँ। देशै आगो लगाएर चाहिँ जेलबाट निक्लेर यसरी पुरा नाच्दै सिंहदरबार जलिराखेको छ, पुरा नाच्दै निक्लिँदाखेरि त्यस्तो नेतालाई हामीले नेता मान्ने? त्यसरी नाच्दै निक्लिनेलाई हामीले नेता मान्नुपर्ने? हाम्रो देश जलाउनेलाई हामीले नेता मान्नुपर्ने? यिनले विकास के गरेका छन्? यिनका भिजन के छन्? यिनका नैतिकता के छन्? यिनको धैर्यता छैन, भिजन छैन, यिनीहरूप्रति कुनै पनि प्रकारको देश बनाउने अभियानै छैन भने भोट कसले दिन्छ यी चोरहरूलाई, यी लुसिफरहरूलाई? त्यही पनि झापामा आरे। त्यहाँ तपाईँ हेर्नु, म तपाईँहरूलाई ढाँड्दैन, बालेन शाहलाई झापामा पौपिक धुलाई हुन्छ भनेर अहिले श्रीमती लगाएको छ।
श्रीमती गाउँ गाउँ पसाएको छ यसले। हेर्नु यो बेजती, श्रीमती निकालिरहेछ भोट माग्नलाई, आफू माग्न गएको छैन भोट। फेरि तपाईँको यिनलाई मुद्दा लाग्छ, त्यसरी भोट माग्न मिल्दैन, समय तोकिए बमोजिम मात्रै भोट माग्न मिल्छ।
होइन, फागुन 4 गतेभन्दा अगाडि त घर दैलो गर्नै मिल्दैन।
त त्यही त भन्दैछु त म तपाईँलाई। हेर्नु यिनीहरूले कसरी त्यो कानुनको धजिया उडाएका छन् यिनीहरूले भनेको।
निर्वाचन आयोगको उसलाई उल्लङ्घन गर्यो नि।
तपाईँको यो देशका तिनैवटा स्थानीय तह, प्रदेश, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारका जति पनि बनाइएका आधुनिक स्टाइलका भवनहरू, पुलिस भवनहरू, हाम्रा वडा कार्यालयहरू, महानगरपालिकाहरू, स्थानीय पालिकाहरू, तपाईँका हरेक प्रकारका पार्टीका कार्यालयहरू, हरेक प्रकारका बिल्डिङहरू चाहिँ तपाईँले यिनीहरूले ध्वस्त पारेर त्यही दिन इन्डियालाई बुझाउन कोसिस गरिसकेका थिए। बुझ्नुभयो नि तपाईँले? आज केपी शर्मा ओली, शेरबहादुर देउपा र हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल र राजा ज्ञानेन्द्र यो देशमा थिएनन् भने त्यो दिन यो देश बग्थ्यो? हामी कहाँ कहाँ हुन्थ्यौँ? हामी कहाँ पुगिसक्थ्यौँ? हामी आज यसरी कुरा गर्न पाउँथ्यौँ? त्यो रात पनि देश बचाइएको छ, भोलिपल्ट पनि देश बचाइएको छ। उनीहरूलाई थाहा छ संविधान कसरी बनाएको, नेपाली जनताको खुनको बलिदान र लतपतिएको झन्डाबाट बनाएको संविधान छ त्यो। आज नेपाली जनतालाई यी बाहरूले के जवाब दिन्छन्? त्यो संविधान गएको भए कति बर्बाद हुन्थ्यो, यो व्यवस्था नरहेको भए कति टेन्सन हुन्थ्यो। जसले बनायो तिनलाई पो थाहा छ त व्यवस्था के हो, संविधान के हो, राष्ट्रपति के हो, नेपाली जनता के हुन्, यी सम्पूर्ण कुरा कसरी बन्छन्, विदेशबाट सामान कसरी आउँछ, नेपालबाट विदेश कसरी गइन्छ, हरेक कूटनीतिका रणनीतिका खाकाहरू कोरिएका हुन्छन्। अनि यी लबस्तरा चोर डाकाहरू संविधानै खारेज गर्ने, तिमीहरूका बाउले बनाएको संविधान हो, भतुवा हो। अनि यहाँ अर्को प्रोपोगन्डा चलाएका छन्। अब यहाँ बडा सिरियस कुरा आएको छ। अब यिनीहरूले चुनाव जित्ने भयो भने चुनाव गराउँछन्, चुनाव जित्ने भएन भने भाँड्छन्, र चुनावमा हारे भने पासपोर्ट र भिजा रेडी बनाएर राखेका छन् सबैले। त्यो पानी बेच्नेले पनि राखेकी छ, त्यो गोरु खानेले पनि राखेको छ, रवि लामिछाने अलरेडी छ, बालेन पनि छ, सबैसँग टिकट र पासपोर्ट रेडी छन्। अब यिनीहरूलाई भाग्छन् भनेर रेडी छन् भनेर हामीले एयरपोर्टै लक गरेका छौँ। कतिपय देशमा जान मिल्दैन अहिले भिजिट भिसामा। त्यो भएको कारणले यी चोरहरू भाग्न पनि रेडी छन्। चुनावको त कुरा तपाईँ परै राखिदिनु,
होइन, ठिक छ सर, अब यो रास्वपाको कुरा हामीले धेरै गरिसक्यौँ, तपाईँले पनि धेरै प्रकारको
अब रास्वपाको कुरा त गर्ने हो। अब सबै लुट्ने धुत्ने, मैले तपाईँलाई भने नि सम्पूर्ण कुरा ती कबाडी जति सबै लगेर त्यहाँ लगेर फ्याँक्या।
होइन, ठिक छ, ठिक छ।